नमस्कार। लासो फ्याफुल्ला टसिदिले बुद्धिस्ट सोसाइटी नेपाल हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत छ। म लामा पेमा ग्याछो तामाङ। आज भगवान बुद्धद्वारा देशना गर्नुभएका अत्यन्तै मार्मिक धार्मिक शिक्षा र उपदेशलाई यहाँहरू समक्ष म प्रस्तुत गर्न गइरहेको छु। फक्पा ज्योनसिंगी दो भन्ने नामक सूत्रमा यो सूत्र तपाई हामी सबैले पनि हेर्न सक्नुहुन्छ। यो बहुसूत्र नामक ग्रन्थभित्र समावेश गरिएको छ र यसमा भगवान बुद्धले यो संसारमा लिप्त रहेका, फसिरहेका व्यक्तिहरूलाई कसरी धर्ममा उन्मुख गराउने र धर्मको सचेतना कसरी फैलाउने र कसरी धर्ममा डोराउने भन्ने उद्देश्यका साथ भगवान बुद्धले देशना गर्नुभएको महत्त्वपूर्ण शिक्षा हो, उपदेश हो यो। सुनौ, म यहाँ नेपाली भाषामा वाचन गरेर यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। सङ्गेदाङ जाङचु सेम्बा थाम्जेला छ्याक्सलो बुद्ध र बोधिसत्व सबैमा वन्दना। जसरी वर्ष समानमा सरी बुद्ध र बोधिसत्व सबैमा वन्दना। जसरी वर्षमासमा राम्रो वृक्षमा फल पात फूल सप्रे तापनि अधिक जाडो याम र खडेरीको हुरी बतासको बेला क्षणभरमा नै नष्ट भएर गए जस्तै हो। कुनै पनि हालतमा नरहने झैँ संसार मायाको स्वभाव हो। सामान्य प्रकृतिको स्वभावलाई त्यसरी नै बुझ। लौरोले हिर्काउँदा पनि मेहनत गर्ने मन नै छैन भने त्यो व्यक्ति पशुको सन्तान हुनुभन्दा फरक देखिन्न भनिएको छ। विचार नगरिकनै सुतेरै बिताउने यो लोकको लागि सूर्य ढोकाइमा अस्ताउने सरह हुनेछ। जति पहिले कमाएको पुण्य सकिनै लागेको अवस्थामा आफैले आफूलाई जागरुक नगरेमा त्यसलाई अरू कसले जागरुक गराउला र? अधिक कुशल कर्मको आचरण गर्नु नै खानजोत गरेको खेतमा बिउ रोपे झैँ भएर फल ग्रीष्म ऋतुमा नदेखे तापनि शरद ऋतुमा पाकेको देखिनेछ रे। अधिक पापकर्म गरेको पनि जहाँ गएको भए तापनि त्यही भूमिमा पाक्ने हुँदा बुबा आमाकै लागि पनि पाप कर्म नगर। शरीर जीवन र प्राण धान्नको लागि समेत सद्धर्मलाई नत्याग।
त्यस प्रकार धर्मको अभ्यास गर्ने अवसर अहिले हुँदा गरिहाल। अधिक कुशल कर्म गर्ने चाहिँ जहाँ गएको भए तापनि त्यहीँ त्यसको फल भूमिमा रहिरहने हुँदा 10 कुशल कर्मप्रति जागरुक भई बलियोसँग चौकीदारी गर र अनुत्तर बुद्धको बोधि सुगतिको जन्म देव र मनुष्य, प्रेत, पशु र नरक तीन मध्येबाट कुन चाहिँ रोज्ने आफैमा अधिकार भएको बेला आफूले आफैलाई चोट नपुर्याऊ। विष र अमृत कुनले फाइदा गर्छ? विष र अमृत कुनले फाइदा गर्छ? हेर्दा छर्लङ्ग भएर पनि नदेख्ने मूर्ख बालकको जस्तो बुद्धि लिएर फलको आसक्तिले झुकियो भने दुर्गतिको वास स्थानमा पुगिसकेपछि पश्चाताप गरेर के फाइदा? त्यसबेला हामीले पश्चाताप गरेर पनि केही फाइदा छैन भनेको हो। जतिसुकै आफन्त र अधिकार धेरै भए तापनि मर्दा साथमा जाने कोही पनि छैन। त्यो बेला शक्तिविहीन हुनेछ। आफू स्वयं ओछ्यानमा बिरामी भई सुतिरहँदा आफन्तहरू धेरैले वरिपरि घेरेर बसे तापनि मृत्युको बेलामा यमदूतले पक्रेको बेलामा मृत्युको वेदना एक्लैले मात्रै भोग्नु पर्नेछ, आफू एक्लैले भोग्नु पर्नेछ। त्यति बेला आफन्त धेरै भएकोमा के फाइदा भएर होइन र? पण्डितले धर्मको अभ्यास नगरे ऊ सिपालु भएर पनि लक्ष्यहीन हुनेछ। धनीले दान नगरे ऊ अरूको ढुकुटीको कुरुवा सरह हुनेछ। विद्वानले अनुशासनको पालन नगरेमा ऊ खोक्रो रुख झैँ हुनेछ। धेरै सञ्चित गर्ने आसक्ति नगर। धेरै सञ्चित गर्ने आसक्ति गरेमा जम्मा गरेको सबै अरूले नै लानेछ। अन्तगत जम्मा गरेको सबै अरूले नै लानेछ। मौरीले साँचेको मह त्यो अरूले नै उपभोग गर्दछ। जन्म कहाँ लिन्छ कसैले थाहा नहुनाले आफ्नो शरीरलाई उदाहरणको रूपमा हेरेर अरूको शरीरलाई घात नपुर्याऊ। कोसिसै नगरिकन तिलबाट तेल कहाँ नै आउँछ र? जस्तै गहुँ र केराउको बिउबाट जौको फल कहाँ फल्छ र? सुकर्म गर्यो भने श्री सम्पन्न हुनेछौँ, दुष्कर्म गर्यो भने पीडा हुनेछ।
बुद्धिले गर्दा पृथकजन, हामी सर्वसाधारण पृथकजन तीर्थिकहरूमा विश्वास गर्दछन्, अबौद्धहरूमा विश्वास गर्दछन्। कर्मको निमित्त काल्पनिक कुरामा रमाउँछन्। काल्पनिक विषयद्वारा मुक्ति कहाँ नै हुन्छ र? काल्पनिक विषयद्वारा मुक्ति कहाँ कसरी हुन्छ? जस्तै रेशमी किरा चल्नको लागि चाहेर पनि रेशमको धागोको डल्लोमा अल्झे जस्तै हो भनिएको छ। रेशमको धागोको डल्लोमा अल्झे जस्तै हो यो। छ खुट्टेको हिँडाइको पछि पछि नलाग भनिएको छ। जोखान हेर्ने र झाँक्रीमा विश्वास गरेर हेरफेर नगर भन्नुभएको छ। भूत राक्षसलाई माथिल्लो स्तरको मानेर नबोलाऊ, मार र विघ्नको शरणमा नजाऊ। जन्म र मृत्युबाट रक्षा गर्नेमा बुद्ध श्रेष्ठ हुनुहुन्छ। दुःखबाट रक्षा गर्न सद्धर्म श्रेष्ठ छ। भयबाट रक्षा गर्नको लागि यो सङ्घ श्रेष्ठ छ। त्रिरत्नमा भर परेर सम्यक दृष्टिको अनुस्मृति पार, त्रिरत्नमा भर परेर सम्यक दृष्टिको अमृतको पान गर। मिथ्या दृष्टिको विष पान नगर, कहिले पनि मिथ्या दृष्टिको विष पान नगर। बालक र तन्नेरीको सोचाइमा तन्नेरीपनलाई नित्य भनी ठान्दछन्, तर बालक र तन्नेरीपन पूर्णतया अनित्य छ। दिन र महिना सकिएर बुढ्यौली अवस्था नजिकिन्छ। फाँसी दिने ठाउँमा लैजाँदै गरेको अपराधीको जस्तै उसको प्रत्येक पाइला मृत्यु नजिक नजिक हुनेछ। आज हो कि भोलि मृत्युको भर छैन। अहिले नै कसिएर अभ्यास गर्न तत्काल लागिहाल्नु। आज मर्छ कि भोलि मर्छ आफूलाई पत्तो हुन्न, हामीलाई पत्तो हुन्न। मृत्युको बेला हजारौंले बोलाए तापनि यो कानले सुन्नेवाला छैन। हजारौंले बोलाए पनि यो कानले सुन्दैन। कल्याण मित्रको सङ्गतबाट वञ्चित भएमा जुनसुकै बेलामा पनि मारले अवसर लिनेछ र विघ्नले जसलाई पनि अवरोध गर्नेछ। जीवनभरि कमाएको धन सम्पत्ति, छोरा छोरी, स्वास्नी सेवकहरू मृत्युको बेला सडेको वस्तु झैँ गरी त्याग्नु पर्नेछ। हामीले सडेको वस्तु झैँ गरी चटक्कै त्यागेर जानुपर्नेछ मृत्युको बेला। छिट्टै एक्लै जानुपर्ने भएकोले त्यति बेला भर पर्दो साथी को हुन्छ त लु भन्नुहोस् त। त्यतिखेर भर पर्दो साथी को हुन्छ होला? 100 वर्षसम्म धान्य भोजन भएर पनि मर्दा भोको पेट गरी जानु पर्नेछ। 100 वर्ष पुग्ने लत कपडा भएर पनि मर्दाखेरि नाङ्गै खाली हात जानु पर्नेछ। विद्वान पण्डित चलाख जो सुकैले पनि 10 अकुशल कर्म गर्न सरी 10 कुशल कर्म गर्न गाह्रो भए तापनि त्यसलाई नत्याग, त्यसलाई कदापि नत्याग। 10 अकुशल कर्म गर्न सजिलो भए तापनि दुर्गतिको पीडालाई खप्न नसकिने हुँदा त्यसलाई सम्झेर सद्धर्म गर। पहिला जन्म त पनि एक्लै जन्मेका थियौँ हामी, पछि मर्दा पनि एक्लै मर्नेछौँ। त्यसैले कल्याण मित्र गुरु खोज, त्यसैले कल्याण मित्र गुरुलाई खोज। उहाँले सबै सुकार्य देखाउनु हुने भएकोले कल्याण मित्र पित्त समान हुन् भनिएको छ। सबै अपराधलाई रोक्ने भएकोले कल्याण मित्र त माता समान हुन्। क्लेशको दलदलबाट उद्धार गर्ने भएकाले कल्याण मित्र भनेको पहलमान समान हुन्। कल्याण मित्र गुरु भनेको पहलमान समान हुन् रे। त्यसैले कल्याण मित्रको खोजी गर। सद्धर्मको द्वारमा पुगिनौ भने मान्छेको चोला पाएको पनि व्यर्थै हुनेछ, व्यर्थै खेरो हुने, खेरो जानेछ। नतुरिने कर्मप्रति प्रयत्न नगर। जतिसुकै प्रयत्न गरे पनि नतुरिने कर्म गरेकोमा त्यो सारहीन हुनेछ। नसकिने हावादारी गफ जतिसुकै बोले तापनि बोलेर कहिल्यै सकिने छैन। आवश्यक पर्दा काम लाग्ने छैन ती कुराहरू। नबिर्सेर अभ्यास गर, आजैबाट नबिर्सेर अभ्यास गर, अभ्यास गर्नमा लाग। सिद्ध नहोला भनेर मनले हरेस कदापि नखाऊ, अवश्य पनि सिद्ध हुनेछ। मनको विषय बनाएर कुरा खेलाउँदा मनलाई नै राख पार्दछ। यसलाई मनबाट टाढै राख। चिताएको सबै पुरा हुन कठिन छ। जे आइपर्छ त्यसलाई कर्मको रूपमा अपनाऊ। अनावश्यक रूपमा धेरै माया नगर। जतिसुकै माया गरे तापनि सधैँ साथमा रहँदैन, सधैँ एकसाथ रहँदैन।
सपनाको हावा सरा भएर जान्छ। सपनाको हावा सरा भएर सम्बन्धको बन्धन विहीन हुनेछ। सम्बन्धको बन्धनहरू विहीन भएर जानेछ। यस प्रकार भगवान बुद्धले हामीलाई अत्यन्तै मार्मिक साँचो अर्थमा यो संसारलाई कसरी हेर्ने, यी निसार तत्त्वहरूलाई र धर्म अभ्यास कसरी गर्ने र यो जीवनलाई छिटोभन्दा छिटो सदुपयोग गर्नको निमित्त यस प्रकारको उपदेशना हामीलाई गर्नुभएको छ। त्यसैले मित्रहरू, यी सद्धर्म आजैबाट हामीले थालनी गरौँ। यो अमूल्य जीवन सार्थक र सफल तुल्याउँ। यो सार्थक र सफल तुल्याउनको निमित्त भगवान बुद्धको धर्म अचुक औषधि रहेछ हाम्रो लागि। शान्ति प्राप्त गर्नको निमित्त लौकिक अभ्युदय संसारमा बसुन्जेल सुख शान्ति र ऐश्वर्य प्राप्त गर्नको निमित्त संसारबाट जाने बखतमा पनि सुख र निर्वाणको शीतलता प्राप्त गर्नको निमित्त लौकिक अभ्युदय लोकोत्तर नै श्रेय जस्तो महत्त्वपूर्ण दुई सिद्ध प्राप्त गर्नको निमित्त यो मानवको जीवनले मात्रै सम्भव भएको, यो दुर्लभ मानवको जीवनले ती कुरालाई साक्षात्कार र अनुभूत गर्न सक्ने भएको कारणले यी महत्त्वपूर्ण क्षण सम्पद अर्थात् अवसरलाई मनन गरेर तपाई हामी भगवान बुद्धको धर्ममा आजैबाट बाह्यबाट मात्रै नभएर भित्रीबाट लागौँ, त्रिरत्नको शरण गमन गरौँ र कल्याण मित्र गुरुको खोजी गरेर उहाँको उपदेश र उहाँको शिक्षा ग्रहण गरेर यो जीवनलाई आध्यात्मिक रूपमा यसै जीवनमा हामीले यी ज्ञानहरू प्राप्त गरौँ र सफल र सार्थक बनाउँ। यी अनुरोध टक्र्याउँदै म पुनः यस्तै खालको महत्त्वपूर्ण केही भिडियोहरू लिएर यहाँहरू समक्ष आउने नै छु भन्दै अहिले म बिदा लिन चाहन्छु। भवतु सर्वमङ्गलम।